नमस्कार, कार्यक्रम मूल प्रवाहबाट ठाकुर बेलबासेको समसामयिक अनि आम जनसरोकारका विषयमाथि छलफल गरिने कार्यक्रम मूल प्रवाह तपाईँले रेडियो अन्नपूर्ण नेपाल 94 मेगासँगै 89.3 किस एफएम सैना मैना रूपन्देहीबाट सुन्न सक्नुहुन्छ। सँगै www.radioannapurnanepal.com login गरेर कार्यक्रम मूल प्रवाह सँगसँगै रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जका सम्पूर्ण प्रस्तुतिहरू सुन्न सक्नुहुनेछ। त्यसो त कार्यक्रम मूल प्रवाह तपाईँले रेडियो अन्नपूर्ण नेपालको युट्युब च्यानलबाट रेकर्ड सुन्न सक्नुहुनेछ भने यही कार्यक्रम साँझ 8 बजेको अन्नपूर्ण अपडेटपछि 94 सँगै 89.3 मेगाहर्जबाट पुनः प्रसारण सुन्न सक्नुहुनेछ। कार्यक्रम मूल प्रवाहमा आज हामीले मिर्गौला तथा अङ्गदान राष्ट्रिय अभियानका बारेमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि यसका संयोजक अभियन्ता रेणुका भट्टराई हामीसँग हुनुहुन्छ। हाम्रो स्टुडियोमा हुनुहुन्छ मिर्गौला तथा अङ्गदान राष्ट्रिय अभियान नेपालका संयोजक रेणुका भट्टराई। उहाँलाई स्वागत गरौँ। भट्टराईज्यू, यहाँलाई रेडियो अन्नपूर्ण नेपालमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
भट्टराईज्यू, अब तपाईँको संयोजकत्वमा राष्ट्रिय मिर्गौला तथा अङ्गदान राष्ट्रिय अभियान सुरु भएको छ।
हजुर
यो अभियान सञ्चालन गर्नुको कारण के हो?
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। यो मिर्गौला तथा अङ्गदान राष्ट्रिय अभियान नेपालको जुन स्थापनाको विषयमा यहाँले सोध्नुभयो, यसमा जानुभन्दा अलिकति अगाडि मैले पृष्ठभूमि भन्नै पर्छ। 2070 सालमा पत्रकार तथा साहित्यकार बीके पाल्पालीको दुईटै मृगौला फेल भयो र उहाँलाई बचाउन राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा जुन अभियानहरू सञ्चालन भए, पत्रकार महासङ्घ केन्द्रको इनिसिएसनमा र आम नागरिकको इनिसिएसनमा चाहिँ उहाँको जीवन बचाउनको लागि एउटा ठुलो अभियान सुरुवात गरियो, जुन अभियानका साथ अहिले पनि उहाँलाई हामीले जोगाइरहेका छौँ। तथापि पनि यो विश्व परिवेश कोभिड-19 को जुन सङ्क्रमणले गर्दाखेरि सबैको जीवन अप्ठ्यारोमा परिरहेको बेला पत्रकार तथा साहित्यकार बीके पाल्पालीको जीवन यति बेला असाध्यै अप्ठ्यारो र धरापमा परिरहेको कुरा जानकारी गराउन नै चाहन्छु र त्यो विषयमा उहाँको स्वास्थ्य अवस्थाको अपडेट र उहाँको जीवन जोगाउनको लागि पत्रकार महासङ्घ काठमाडौँ जिल्लाले पुनः अभियान सुरुवात गर्यो र म पनि यतिखेरसम्म आइपुग्दा सुगरले थलिएर ओछ्यानै परिसकेपछि साथीहरूले अभियान सुरुवात गर्नुभयो र उहाँ सँगसँगै मलाई पनि जोगाउने अभियानमा म उठेँ र उहाँको स्वास्थ्य अवस्थालाई सुधारतिर लगिने प्रयास गरियो। अनि सबै साथीभाइले सोध्नुभयो, 2070 सालमा मैले यसरी नै मिडिया मार्फत म मेरो उहाँलाई किडनी दिन्छु, उहाँलाई बचाउन 20 देखि 25 लाख रुपियाँ आवश्यक छ भनेर मैले अनुनय विनय गरेँ र अनुरोध गरिसकेपछि सबैजना मिलेर त्यो रकम सङ्कलनको लागि अन्तर्राष्ट्रिय स्तरकै बीके पाल्पाली बचाउ अभियान सुरुवात भएको हो र त्यो समयमा त्यो बराबरको पैसा उठेकै पनि हो। तथापि कस्तो दुर्भाग्य जोडियो हाम्रो जीवनमा भने साउनको 12 गते 2070 साल उहाँको दुइटै मृगौला फेल भयो। त्यस पछाडि त्यसकै चैतको 27 गते होल बडी चेकअप गरेर म मेरो किडनी उहाँलाई दिन्छु भनेर म रेडी हुँदा सिभिल हस्पिटलको ल्याब टेस्टले मलाई सुगर होल्डर बनायो। त्यो कुरा मैले सार्वजनिक गर्न चाहिनँ, किनभने हार्दिक मनहरू जसले बीके पाल्पाली बचाउनको लागि चाहिँ जुन अभियानबाट जुन सहयोगबाट उहाँको जीवन पुनर्जीवन हामीले दिनको लागि सबैले लगानी गर्नुभयो, उहाँहरूलाई मैले निराशा बाँड्न चाहिनँ। र त्यो पीडा सँगसँगै सबैभन्दा बढी पीडित भएको दिन चाहिँ त्यही दिन थियो जुन दिन मलाई सुगर भयो र मैले उहाँलाई किडनी दिन नसक्ने अवस्था भइसकेपछि असाध्यै मर्माहत हुँदाहुँदै म आफै सुगर रोगी हुँदाहुँदै पनि आजको दिनसम्म चाहिँ उहाँलाई जोगाउँदै ल्याएँ। र यही प्रश्नको उत्तर दिने क्रममा चाहिँ यो अभियान अब बीके पाल्पाली मात्र नभएर नेपालमा रहेका किडनी प्राप्त भयो भने नयाँ जीवन प्राप्त हुन्छ भन्ने पर्खाइमा बस्नुभएका 3000 भन्दा बढी मृगौला बिरामीहरूको सामूहिक समस्या हो र यो समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुसँग नै म बढी केन्द्रित रहेँ र यो समस्याको समाधान हुन सकेन, मैले किडनी दिन सकिनँ। आफन्तहरू कोही पनि नआएको अवस्थामा सार्वजनिक रूपमा चाहिँ उहाँलाई किडनी दिने कोही महामानव हुनुहुन्छ भने आउनुहोस् भनेर मैले वक्तव्य जारी गरेँ। जस अनुसार असारको 11 गते मैले सामाजिक सञ्जालमा आह्वान गरेपछि असारको 14 गते म बिके पाल्पालीलाई बचाउँछु भनेर महामानव आउनुभयो। त्यो महामानव आइसकेपछि नेपालको वर्तमान कानुनले उहाँको किडनी लिएर उहाँलाई बचाउन सकिँदैन। त्यसैले अब वर्तमान कानुन संशोधन गरेर स्वैच्छिक रूपमा
तपाईँले जस्तो कानुन संशोधनको आवश्यकताको पनि कुरा गर्नु भएको छ, विशेष गरी तपाईँले यो अभियान सञ्चालन गरिरहँदा सञ्चालन गरी सँगसँगै आफ्ना कुराहरूसहितको पत्र नै तयार गरेर सरकारका विभिन्न निकायमा पठाइ पनि सक्नु भएको छ।
हजुर,
कानुन संशोधन गर्नुपर्ने के के रहेछन्, कस्ता कस्ता प्रावधानले विशेष गरी मृगौला दान गर्नेलाई रोक्ने र मृगौला पीडितलाई उपचार गर्नका लागि वञ्चित गर्ने रहेछ, अप्ठ्यारो के रहेछ, तपाईँको अलिकति अनुभव पनि सुनाइदिनुहोस् न।
जस्तो मैले अलिकति यहाँको कुरालाई त्यहीँबाट जोडेँ जुन ठाउँमा चाहिँ मैले अब स्वैच्छिक रूपमा अङ्गदान गर्ने मान्छे ढोका बाहिर उभिरहेको छ, ढोकाभित्र एउटा मृगौला बिरामी 8 वर्षदेखि त्यो पीडामा छ। त्यो अवस्थामा चाहिँ वर्तमान कानुनले उहाँको किडनी लिन नमिल्ने प्रावधान भएको हुँदा अङ्गदान सम्बन्धी कानुन संशोधन गरेर स्वैच्छिक रूपमा अङ्गदान गर्न पाउने कानुन आयो भने बिके पाल्पाली जस्तै अरू धेरैलाई बचाउन सकिन्छ भन्ने मूल उद्देश्य चाहिँ यो अभियानको हो। अनि दोस्रो कुरा चाहिँ मस्तिष्कबाट मृत्यु हुने जुन व्यक्तिहरूको किडनी छ, किडनी लगायत 8 थरी अङ्गहरू हामीले 8जना मान्छेलाई बचाउन सक्ने त्यो वातावरणलाई सहजीकरण गर्नको लागि राज्यले चाहिँ कानुनी संशोधन र अङ्गदान सम्बन्धी कानुन संशोधन गर्नु अपरिहार्य छ, जसले एउटा डढेर खरानी हुने र माटोले पुरिएर एउटा माटोको रूपमा रूपान्तरण हुने अङ्गहरूलाई राज्यको स्वामित्वमा लिएर तिनीहरूलाई नयाँ जीवन दिन सकिन्छ भन्ने अभियानको मूल दुईटा उद्देश्य रह्यो। र यो कानुनमा थोरै व्यवस्थापन भए पनि सहजीकरण चाहिँ छैन। जस्तो भर्खरै पनि मानव अङ्ग प्रत्यारोपण केन्द्रलाई मस्तिष्कघात सम्बन्धी मृगौलाहरूको प्रत्यारोपणको अथोराइज दिए तापनि हस्पिटलले 73 सालमा बनेको नियमावली अनुसार अहिले 77मा आउँदा जम्मा 6 जना मान्छेको मात्र किडनी फेर्न सक्यो। त्यसमा के समस्या छ भन्दा त्यसमा एउटा कानुनी समस्या छ। जस्तो कुनै ब्रेन डेथ आयो र उसको आफन्तहरूको स्वीकृति चाहियो अथवा त्यो ब्रेन डेथ हुने मान्छेले अलरेडी मैले चाहिँ म मेरो शरीरको अर्गान दिन्छु भनेर उसले चाहिँ मन्जुरीनामा गरेको हुनु पर्यो। अनि दोस्रो कुरा चाहिँ जुन हस्पिटलमा ब्रेन डेथै आउँदैन त्यहाँ अथोराइज दिएर त सम्भव भएन। जुन हस्पिटलमा ब्रेन डेथका डेथ आउँछन् त्यो हस्पिटलमै चाहिँ ट्रान्सप्लान्टको व्यवस्था गरियो भने पनि 50% चाहिँ हाम्रो मृगौला पाउन सक्ने अवस्था हुन्छ। यसरी कानुनी जुन बाधा अडचन छन्, जस्तो आफन्त खोजिरहँदा त्यो किडनीको कुनै भ्यालु हुँदैन, त्यो आफन्त नखोजिकन स्वत राज्यको सम्पत्ति हुने स्वामित्वमा जाने भन्नेसम्मको कानुन संशोधन भयो भने पनि यो समस्याको समाधान हुन्छ। र अहिले वर्षमा 1000 जना ब्रेन डेथ भएर चाहिँ एक्सपायर हुनुहुन्छ, मृत्यु हुन्छ उहाँहरूको। 1000 जनाको किडनी 2000वटा हुन्छ, 2000 जनालाई हामीले बचाउन सक्छौँ। करिब 4000 लाइनमा हुनुहुन्छ भने 4000लाई को समस्या चाहिँ हामीले 2 वर्षमा समाधान गर्न सक्छौँ भने नेपालमा किडनी रोगीहरूको प्रडक्ट उत्पादन चाहिँ 30,000 भन्दा बढी चाहिँ भइरहेको अवस्थामा छ।
यो सामान्यतया चिकित्सकहरूको भनाइ पनि नेपालमा मृगौला रोगको अवस्था भयावह जस्तै छ, खर्चिलो पनि छ, दुःख पनि उस्तै छ भन्ने गर्छन्।
हजुर
फेरि पनि तपाईँ त भुक्तभोगी भुक्तमान नै बनिसक्नु भएको छ मृगौला रोगीको स्याहार गर्दा गर्दै।
हजुर हजुर।
कति कठिन रहेछ उपचार, उपचारको पहुँच कस्तो रहेछ, के छ अवस्था?
अब उहाँसँगै जोडिएको छ यो अभियान पनि। यो कुरा सम्पूर्ण एउटा पत्रकार तथा साहित्यकार राज्यको गहना आज जुन अवस्थामा बाँचिरहनु भएको छ यो राज्यको लागि दुर्भाग्यपूर्ण हो भन्छु म। र जुन आज मैले 8 वर्ष लागिरहेको अवस्थामा 70देखि आज 77को साउनको समयमा आइपुग्दासम्मको जुन मैले बेहोरे, म चाहिँ समाजको सचेतनशील व्यक्तित्व हुँ। म आफैमा एउटा आम नागरिक हुँ, म आफैमा एउटा सञ्चारकर्मी हुँ, म आफैमा एउटा साहित्यकार हुँ र म आफैमा बिरामी, एउटा मृगौला बिरामीको परिवार हुँ। भने म एक व्यक्ति 4 हुँदा हुँदै त मैले धेरै पीडाहरू भोग्नु पर्यो भने आम जनताको अवस्था कस्तो होला भन्ने कुरामा मलाई एकदमै पीडा भइसकेपछि यो विषयमा मैले अगाडि अभियान सुरुवात गरेँ र मैले यो विषयमा गहिरो दुःख पनि पाएँ, अनुभव पनि पाएँ। 70 सालदेखि अब नेपालमा मृगौला बिरामीहरूको अवस्था आर्थिक रूपमा चाहिँ असाध्यै अप्ठ्यारो थियो।
यो उपचार पहुँच र उपचारको खर्च कस्तो छ?
अनि त्यो अवस्था चाहिँ यहाँ नभएको अवस्थामा चाहिँ मैले इन्डिया लगेर उहाँलाई मेदान्त हस्पिटल लगेर पहिलोचोटिको उपचार गरेँ र त्यस पछाडि चाहिँ राज्यले उहाँ सँगसँगै धेरै मृगौला रोगीहरूको समस्या भयावह रहेछ भन्ने अवस्थालाई अनुभूत गरिसकेपछि र सञ्चार जगतले यो विषयलाई उठाइदिइसकेपछि भक्तपुरमा मानव अङ्ग प्रत्यारोपण केन्द्र स्थापना गर्यो र अहिले अलिकति सहज छ। तर यहाँले भन्नुभएको म पोइन्टमा आउँदैछु कि सहज अहिले छ त्यति बेलासम्म र अहिले पनि कस्तो छ भने एउटा मृगौला बिरामीले सामान्य जीवन बाँच्नको लागि 50,000 भन्दा बढी ठुलो रकमको खर्च नगरिकन उहाँलाई मासिक रूपमा बचाउन सकिँदैन।
त्यो चाहिँ मासिक
अब सरकारले गरेको पछिल्लो सुधारको कार्यहरूमा जस्तो किडनी को ट्रान्सप्लान्ट फ्री भनिएको छ, डायलासिस फ्री भनिएको छ, त्यो बाहेक बिरामीको चाहिँ 20 देखि 30,000 रुपियाँ खर्च छुट्टै परिवारले त्यो जो गर्नुपर्छ त्यो अवस्था छ।
जो गर्नुपर्छ।
र यो चाहिँ मैले अब 2-3 वर्षमा उपलब्धि चाहिँ भयो, त्यहाँभन्दा अगाडि चाहिँ असाध्यै गाह्रो भएको थियो र अहिले पनि मेरो अवस्था जस्तै जोडिएकाहरूको चाहिँ सरकारले 30% को फ्रीको कुरा भनेर 100%को इनिसिएसन लिएको छ, तर त्यो अनुसारको हामी बिरामी र बिरामीका आफन्तले त्यो अनुभूत गरिरहेका छैनौँ। 100% फ्रीको मिनिङ के हो, त्यसको मिनिङ स्पष्ट छैन। जस्तो 70% चाहिँ हामीले म्यानेज गर्नुपर्छ, 30% चाहिँ राज्यको कोषबाट हामीलाई डायलासिसका सामग्री र डायलासिस मेसिन, डायलासिसमा जानेलाई मेसिन मात्र फ्री, अनि सिएपिडी घरमा गर्ने डायलासिस गर्नेलाई पानी मात्र फ्री, त्यो बाहेकका औषधि उपचारहरू, त्यसमा चाहिने ब्लड टेस्टहरू, त्यसमा चाहिने खानपान, एभ्रिथिङ कुराहरू चाहिँ झन् बढी महँगो छ र हुँदै नहुनुको औचित्यमा चाहिँ यो असाध्यै महत्त्वपूर्ण हो। तर बिरामीको जुन किसिमको अवस्था छ, भयावह स्थिति छ, त्यसको लागि चाहिँ यो गरिएको कुरा चाहिँ अलिकति बिरामीसँग त्यति जति प्रभावकारी हुनुपर्ने त्यो हुन सकेन। कहाँनिर गएर सन्तुलन मिलिरहेको छैन भने राज्यले डायलासिस फ्री भन्दा पनि राज्यले किडनी एभाइलेबलको वातावरण सिर्जना गरेर भट्टाभट किडनी फेरिदिने हो भने त डायलासिसमा राज्यले ठुलो लगानी खर्च गरेको छ, त्यो खर्च चाहिँ तपाईँको यतापट्टि आएर व्यवस्थापन गर्न सकिन्छ। अब ट्रान्सप्लान्ट गर्नलाई लगभग एकजना बिरामी आम जनता बराबर 5 लाख रुपियाँ खर्च गर्छ राज्यले। अब डायलासिस गर्ने हो भने डायलासिस बराबर एउटा बिरामी बराबर तपाईँको मासिक 40,000 बराबरको खर्च राज्यले गर्छ भने 4,000 5,000 इन्टु हामीले यसरी खर्च हिसाब गऱ्यौँ भने हाम्रो स्वास्थ्य मन्त्रालयले खर्चेको, राज्यले जुन ढुकुटीबाट खर्च गरिरहेको छ नि, त्यो असाध्यै ठुलो लगानीमा छ। यो असाध्यै राम्रो कुरा हो, ठुलो लगानी भएको छ, तर बिरामीले, मृगौला बिरामीले राहत फिल चाहिँ गरिरहेको छैन भने कहाँनिर तरिका मिलेको छैन भने बिरामीको समस्यालाई समाधानको बाटोमा लगेर ट्रान्सप्लान्ट गर्ने, अब नगरी नहुने केही 10%लाई डायलासिसमा राख्ने, 90%लाई ट्रान्सप्लान्टको अवस्थामा लानको लागि किडनी एभाइलेबल हुनुपर्छ। र नेपालमा तपाईँको ब्रेन डेथ भएका, एक्सिडेन्टबाट मरेकाहरूको शरीरहरू जो तपाईँको अङ्गदान गर्न सक्ने कानुनलाई फुकुवा बनाएर, सहज बनाएर चाहिँ के गर्न सकिन्छ भने किडनी बैङ्क स्थापना गर्न सकिन्छ। किडनी अरू देशमा यो प्र्याक्टिस भइरहेको छ भने हाम्रो देशमा किन हामी गर्न सक्दैनौँ? किडनी बैङ्क भयो भने तपाईँसँग कुनै पनि सामग्री छ भने तपाईँ किन पैसा तिर्नुहुन्छ? नेपालमा किडनी बैङ्कको स्थापना गर्न सकियो भने यो किडनी तस्करीको समस्याको समाधान हुन्छ। हेर्नुहोस् त, भर्खर चितवनको काण्ड, मिर्गौला तस्करी तपाईँको अहिलेको वर्तमान कानुनले नै कानुनमाथि टेकेरै तस्करी भइरहेको छ भने अब कुन तस्करीलाई रोक्नलाई वर्तमान कानुन स्ट्रिक्ट भएर विके पाल्पालीहरू छटपटाइरहेका छन्, मेरो प्रश्न छ। र अर्को कुरा, 8 वर्षको मिलन साउद जो यो लकडाउनको समयमा जेठको 16 गते दुईटै मृगौला फेल भएर टिचिङ हस्पिटलमा डायलाइसिस गरिरहेको छ। 8 वर्षको बच्चा आज डायलाइसिस गरेर किडनी फेर्नुपर्ने अवस्था छ। त्यो बच्चाको कम्तीमा 4 चोटि किडनी फेरेर बाँच्ने उसको उमेर छ। ल एकचोटि त आफन्तले देला, दुईचोटि त तपाईँको केही होला, अब उसले अब बाँकी दुईचोटि के गर्ने त भन्दा राज्यको कोषबाट पटक पटक एउटा मान्छे बाँच्नलाई 4 चोटि 5 चोटि किडनी फेरेर बाँच्नुपर्ने अवस्थाको अन्त्य गर्नु पर्यो, एभाइलेबल गर्नु पर्यो र जनचेतनाको स्तर डेभलप गर्नु पर्यो। कहाँनिर
जनचेतना भने चाहिँ के हो, के गर्नुपर्छ?
जनचेतना भनेको चाहिँ सबभन्दा पहिला किडनी कसरी बिग्रन्छ हैन, हामी किडनीका बिरामी मृगौलाका बिरामी कसरी हुन्छौँ, के के कारणले हुन्छ भन्ने कुरामा चाहिँ एकदमै जनचेतना जगाउन आवश्यक छ। स्वास्थ्य मन्त्रालयले यसप्रति अलिकति ध्यान पुर्याएको जस्तो देखिँदैन। जस्तो किडनी बिग्रिने धेरै कारणहरू हुन्छन्। पहिलो चाहिँ तपाईँ हामीलाई थाहा छ सुगर, प्रेसर हैन को कारणले किडनी बिग्रिन्छ। अनि दोस्रो कुरा खानपान रहनसहनको कारणले किडनी बिग्रिन्छ। जस्तो अल्कोहली पदार्थहरूको सेवनले पनि किडनी बिग्रिन्छ। अनि जनरली अब हाम्रो रासायनिक युक्त खानेकुराहरू जुन चाहिँ कृषि मन्त्रालयले यो विषादीयुक्त उत्पादन लाई नियन्त्रण नगरेको कारण अब अहिले हजुरले पनि देख्नुहुन्छ बजारमा झल्ल होइन एकदमै देखिएका तरकारीहरू जहाँ विषादीयुक्त पूर्ण छन् ती हामी ल्याएर खान्छौँ र हामीले आफ्नो शरीरका किडनीहरू, शरीरका अर्गानहरू हामीले बिगारिरहेका छौँ। भने यसप्रति चाहिँ के भने हामी जनचेतनाको स्तरबाट पनि त्यो कुरालाई अभोइड गर्न सक्नु पर्यो र राज्यको स्तरबाट पनि त्यस्ता कुराहरू जस्तो अब औषधिजन्य कुराहरू, विषादी राखेका कुराहरू प्रडक्ट गर्नलाई चाहिँ अभोइड गर्नु पर्यो र अर्ग्यानिक उत्पादनतिर चाहिँ कृषि मन्त्रालयले पनि त्यसलाई चाहिँ प्रमोट गर्न सक्नु पर्यो। अनि तेस्रो कुरा के छ भने हामीमा जनचेतना कहाँनिर छैन भने हामी कम्तीमा पनि हाम्रो स्वास्थ्य अवस्थाको बारेमा हामी आफै अपडेट छैनौँ। कम्तीमा 6 महिनामा केही नभए 3 महिनामा हामी होल बडी चेकअप गर्दैनौँ। हामीले होल बडी चेकअप गरौँ, महिनामा एकचोटि सुगर प्रेसर चेक गरौँ। सुगरको बिरामीले रेगुलर चेकअप गरेर फलोअपमा गरेर किडनीको फङ्सन सधैँ हेरिरहौँ, कस्तो छ के छ, डक्टरको सल्लाहमा आफ्नो स्वास्थ्यलाई फिट राखौँ। अनि प्रेसरका बिरामीहरूले कम्तीमा हप्तामा 15 दिनमा चाहिँ बरु प्रेसर मेसिन किनेर हुन्छ कि होइन, बरु आफैले सिकेर हुन्छ कि त्यो प्रेसरको कन्डिसनहरूलाई चाहिँ एकदमै थाहा पाइरहनु आवश्यक छ र डक्टरको सल्लाह अनुसार औषधि सेवन गर्ने र फलोअपमा बस्ने गर्यो भने पनि यसले कम्तीमा 25% किडनी ड्यामेज हुनबाट चाहिँ जोगाउँछ।
अच्छा, यो विशेष गरी मृगौला दानका सन्दर्भमा यो कानुनी उल्झनका बारे लामो समयदेखि बहस हुँदै आएको छ र बिचमा एक किसिमको संशोधन गरेर केही सहज बनाइयो पनि भनियो, त्यो भनिएको सहजता पूर्ण रहेनछ होइन, अहिले पनि कानुनी उल्झनहरू व्यापक छन्।
हजुर हजुर, असाध्यै व्यापक छन्। हेर्दाखेरि के देखिएको छ भने कानुन एउटा हातले दिएको छ र अर्को हातले लिएको अवस्था छ। आम नागरिकसम्म जुन पहुँचले जुन हिसाबले एउटा कानुन फराकिलो बनेर जुन एउटा सुविधा लिनुपर्ने हो त्यो लिन सक्ने वातावरण चाहिँ सिर्जना हुन सकेको छैन। जस्तो म अब सामान्यतया कुनै व्यक्तिले म स्वेच्छाले मेरो अङ्ग दिन चाहन्छु भन्छ भने हाम्रो कानुनले उसलाई संरक्षण गर्दैन। उसलाई के भन्छ भने कानुनभन्दा इलिगल हो होइन, कानुनभन्दा गैर कानुन हो, यो लिन मिल्दैन भन्छ। अब त्यसो भन्छ अनि तपाईँको भित्रभित्र त्यही कानुनमाथि टेकेर चितवनका चाहिँ मृगौला तस्करीहरू जन्मिन्छन्। डाक्टर एउटा सेवा गर्ने डाक्टर तस्कर होइन तस्करको रूपमा चाहिँ ऊ जेल जान्छ भने यस्तो यो एउटा हातले दिने र अर्को हातले लिने कानुनी प्रावधानको अन्त्य हुन आवश्यक छ र जति कानुनी सहज भनिए तापनि भित्रभित्र त्यसलाई जेलिएको छ र कतैबाट पनि त्यसको सहजीकरणको वे बाटोतिर गएको अवस्था देखिएको छैन, जसको कारणले गर्दाखेरि आज मृगौला बिरामीहरूको समस्या जहाँको तै नै छ। किनभने वर्षमा 3000 4000 जनाको किडनी फेर्नुपर्ने छ, तपाईँको क्यापासिटी र गर्न सक्ने 300 जना छ। ल 300 एकदमै गऱ्यो भने कानुनको अब आफन्तको दायरा दुनियाँ सबै किसिमले मिलायो भने 300 जना वर्षमा 300 जनाको किडनी फेरेर अनि 2700 जना चाहिँ के गर्ने त मर्ने?
तर अब यसैलाई राज्यले अथवा राज्यको सरकारवाला निकायले निकै ठुलो उपलब्धि पनि मानेको छ।
हजुर,
धेरै ठुलो दायरा बनाइयो, फराकिलो दायरा बनाइयो। अब किडनी बिरामीहरूले त्यति धेरै ठुलो शास्ति बेहोर्नु पर्दैन भनेर निकै त्यो गर्व पनि गरिराखेको अवस्था पनि छ। तर बिरामीको अवस्था भने भिन्न रहेछ होइन।
होइन, जस्तो अब त्यो भनिरहँदा मलाई यहाँ जोड्न मन लाग्यो, राज्यले फ्री भनेको छ, 30% मात्र फ्रीलाई 100%को पगरी लिइरहेको एउटा प्रश्न भयो। अर्को कुरा के छ भने राज्यले जुन किसिमको फराकिलो दायरा बनाएको छ नि, जस्तो हामीले अब किडनी प्रत्यारोपणको विषयमा के के छन् त भनेर हेर्दा 18वटा सम्बन्धहरू भनिएको छ, अनि यो त्यो यो त्यो भनेर 49वटा लगभग 50वटा सम्बन्धहरू फराकिलो गरिएको छ। तर अब के भयो भन्नुहुन्छ भने दुईटा कुरा भयो। 70 सालमा बीके पाल्पाली बचाउनलाई मैले सहर्ष चाहिँ अभियान गर्दाखेरि तपाईँ सबैजनाले चाहिँ खुसीका साथ बीके पाल्पाली बाँच्न पाउनुपर्छ भनेर चाहिँ उहाँलाई सहयोग गर्न सक्ने हुनुभयो। पछिल्लो समय चाहिँ कानुन संशोधन गरेर dialysis free, kidney transplant free, अनि यी तपाईँको 50वटा सम्बन्ध यो त्योका सम्बन्धहरूका नाताहरू अनि 18 थरीका चाहिँ डाइरेक्ट नाताहरूलाई फुक्का गरेर आफन्तहरूको सबै फराकिलो बनाइदियो। तर के भयो? अनि यता दुईटा कुराले हामी मारमा पर्यौँ। एउटा तपाईँको फ्री भन्यो, 30%को फ्रीले 70% कहाँबाट म्यानेज गर्ने? अब 70% म्यानेज गर्नलाई तपाईँसँग म आउन पाइनँ। तपाईँले के भन्नुहुन्छ भने डायलिसिस फ्री छ, ट्रान्सप्लान्ट फ्री छ, नेपालमा चाहिँ एकदमै किडनीको व्यवस्थापन छ, तपाईँ कहाँ अभियान गर्नुहुन्छ, कहाँ यत्रो पैसा लाग्छ? ल हेर्नुहोस्, अब त्यहाँ जाने ठाउँ बन्द भयो। अर्को कुरा किडनी एभाइलेबलको कुरा, किनभने त्यो चाहिँ आर्थिक रूपमा होइन नि, आर्थिक रूपमा चाहिँ त्यो बन्द भयो, जाने ठाउँ रहेन। अर्को कुरा चाहिँ के रह्यो भन्नुहुन्छ भने किडनीको कुरा रह्यो। अब किडनी पाउनलाई यत्रो धेरै आफन्तहरूको चाहिँ दायरा बनाएको छ होइन, त्यहीँबाट तपाईँ सोलुसन खोज्नुहोस् यावत भन्दाखेरि अनि आफन्तले के गर्नुहुन्छ भने एक कल फोन पनि गर्नुहुन्न। हिजो तपाईँ फर इक्जाम्पल बीके पाल्पालीकै कुरा जोड्छु म, हिजो बीके पाल्पाली ओछ्यान पर्दाखेरि किडनी दिने मान्छे आफन्त कोही पनि नआएर मैले आज सार्वजनिक किन आह्वान गर्नु पर्यो? हो, नेपालको कानुन अनुसार तपाईँ पत्रकारिताको नर्म्स अनुसार मैले सार्वजनिक किडनी आह्वान गर्नु हुँदैन थियो, मलाई थाहा छ, तर बीके पाल्पाली बाँच्न पाउने पहिलो अधिकार हो, उसलाई जोगाउनको लागि मैले सार्वजनिक रूपमा आह्वान गर्नु पर्यो। किनभने यी सम्बन्धका मान्छेहरू त किडनी दिन के फोनै गर्न छोडे, आउनै छोडे, सम्बन्ध एकदमै टाढा भयो र अब अप्ठ्यारो पर्दा पनि साथ पाउन छोडियो, आर्थिक पनि पाउन छोडियो। अब उनीहरूलाई फोन गर्यो भने त किडनी माग्छन्, किडनी दिनुपर्छ।
भनेको अब मृगौला दान गर्न चाहने जोसुकै किन नहुन् उनीहरूले दिन पाउनुपर्छ, उनीहरूको मृगौला पीडितले प्रयोग गर्न पाउनुपर्छ भन्ने तपाईँको माग।
जस्तो मेरो माग भन्दा पनि जस्तो एउटा मान्छेले बाँच्न पाउने अधिकारको राज्यले सुनिश्चित गर्नुपर्छ। एउटा
कुनै एउटा सहृदयले म दिन्छु मेरो किडनी अथवा मेरो मृगौला काम लाग्छ भने, प्रत्यारोपण गर्न मिल्छ भने म तयार छु भन्छ भने त्यसलाई कानुनले बन्देज गर्नु भएन।
हजुर भएन, बन्देज गर्नु भएन। अब यहाँनिर चाहिँ के पनि भनिएको छ भने फेरि तस्करी बढ्छ, तस्करी बढ्छ, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। अनि कानुन किन बनाइन्छ? त्यही तस्करीलाई नियन्त्रण गर्न चाहिँ तपाईँको काभ्रेको हो कुनै ठाउँलाई नियन्त्रण गर्न आज यो कानुन बनाइयो। अनि फेरि स्वैच्छिक रूपमा म एकदमै स्वेच्छाले मलाई केही पनि नलिएर म उहाँलाई चाहिँ एकदमै म दिन चाहन्छु भनेर कोही मान्छे आउँदाखेरि उसको किडनीलाई लिएर राज्यले संरक्षण गर्न नसक्ने कानुन छ र? छैन नि। कानुनले तपाईँको आदिका एउटा के गर्न सकिन्छ भने दुई पक्ष परिवार लिने र दिने दुई पक्ष परिवारका आफन्तहरूको एउटा उपस्थितिमा होइन, त्यसपछि ल ठिक छ, कानुनलाई अझै स्ट्रिक्ट गराउने हो भने तपाईँको अदालतको स्वीकृति लिएर त्यो किसिमको हामीले एउटा कानुनी एउटा दायरा बनाएर पनि त स्वैच्छिक अङ्गदानलाई स्वीकृति दिन सकिन्छ। जस्तो इन्डियामा छ, तपाईँको फ्रेन्डले दिन मिल्छ, कोर्टमा जान्छ, उसले स्वीकृति लिन्छ, त्यसपछि सहजै तपाईँ एउटा फ्रेन्डले एउटा साथीले अर्को साथीलाई किन्ने दिन सक्ने इन्डियामा प्रावधान छ भने हामी कहाँ किन छ? हामी अरू देशको त हामीले अपनाउन सक्दैनौँ भने हामी कि त हामी एक्स्ट्रा गर्न सक्छौँ कि भने अरू देशको अनुसरण गरेर मान्छे बचाउने काममा त लाग्नु पर्यो नि। अहिले बीके पाल्पालीको अवस्था असाध्यै गम्भीर छ।
हजुर हजुर। रेणुका भट्टराईज्यू, यहाँले आफ्नो व्यस्त समय रेडियो अन्नपूर्ण नेपाललाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हजुर, यहाँको रेडियोलाई पनि धेरै धेरै धन्यवाद र यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यही मिडियाबाट म के पनि अनुरोध गर्न चाहन्छु भने आम नागरिकहरूले मृगौला बिरामीहरूको समस्याको समाधानको लागि एकबद्धताको लागि आह्वान गरे र यो रोगलाई सामान्य रोगको रूपमा रूपान्तरण गर्न सम्बन्धित निकायले पनि चासो राखोस् र सबैले यसमा चाहिँ गम्भीरतापूर्वक सोचिदिनको लागि पनि हार्दिक अनुरोध गर्दै यहाँलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
हजुर।
आदरणीय श्रोता, कार्यक्रम मूल प्रवाहमा आज हामीले मृगौला तथा अङ्गदान राष्ट्रिय अभियान लिएर अगाडि बढिरहनुभएका एकजना पत्रकार एवं साहित्यकार रेणुका भट्टराईसँग छलफल गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सुनेर साथ दिनुहुने तमाम श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र देव विश्वकर्माका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार। मलाई यहाँ फोन आएर नि।